हजुर नमस्ते अनि धेरै स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ भ्लगमा। आशा छ यहाँ सबैजना एकदमै धेरै सन्चै, एकदम धेरै आरामै हुनुहुन्छ होला है। र यतिखेर हामी पनि एकदमै ठिकठाकै छौँ सबैजना हैन। र अनि यहाँ चाहिँ एकदम धेरै पानी परिरहेको छ आज है। माइती घरमा आएको थिएँ किनभने हाम्रो यहाँ चाहिँ रोपाइ छ। अब माइतकै रोपाइ भनेर पनि आएको त होइन हुनलाई, तर त्यसमा अलिअलि हामीलाई पनि मुवाले चाहिँ दिदीबहिनीलाई जग्गा चाहिँ काटेर छुट्याएर दिइसकेको छ। आइज नि त तेरो पनि रोपाइ छ, आइज हेर्नलाई आइज भनेर बोलाइरहेको थियो। त्यही भएर चाहिँ म चाहिँ यहाँ आएको थिएँ रोपाइमा होइन। नानी चाहिँ त्यो हिलोमा जान्छु भनेर झगडा गरेर, किनभने दाईको छोरी त्यहीँ पुगेकी छ कि रोप्नलाई उसलाई रङ्ग रमाइलो लागेर होला, अनि त्यहाँ जाने भनेर झगडा गरेर दिमागै खराब गरेछ है। मैले चाहिँ जाने होइन भनिरहेको छु, ऊ जाने कि जाने भनिरहेकी छ। खेतालाहरू ठन्डै बारीमा छन्। अब एकदमै सिद्धिन सिद्धिन लाग्ने बेलाको मैले भिडियो चाहिँ देखाइरहेकी छु, किनभने पानी झमझम पऱ्यो सुरुवातदेखिबाट नै। त्यसपछि एकछिनपछि फेरि यस्तो चर्को घाम लाग्यो के भन्ने। र यो चाहिँ बिउ पुऱ्याइदिनलाई मैले फालिदिँदै थिएँ कि जतासुकै, त्यही बेलामा यसले चाहिँ बिउ एउटा दिन्छु त मलाई भनेर माग्दै थिएँ र बिउ पनि मैले दिएँ त्यसलाई होइन। यसैले हो कि यसले गर्दाखेरि चाहिँ नानी आउनको लागि यहाँ रोप्ने भनेर झगडा गरेर यति छ नि त। अब हिलोमा बेसरी गाडी चाहिँ अब सानी चाहिँ होइन, उसको त पुरै माथि माथि कम्मर कम्मर नै आउँछ होला भनेर आउन नदिएको, यस्तो झगडा गरेको। मलाई चाहिँ धान रोप्नु चाहिँ आउँदैन है त्यति राम्रोसँग। बुवा मुवा उताबाट हेरिरहेको छ, नानी चाहिँ झगडा गरिरहेकी छ, यति छिटो छिटो कति मजाले रोप्ने होइन। मलाई चाहिँ धान रोप्न कति पनि आउँदैन, मैले जान्दै नजानेको कुरा लाइफमा कहिले पनि आएन मलाई, अनि फेरि कहिले गरिएन पनि होइन। बच्चैदेखिबाट अब इन्डियामै बस्ने पढ्ने उतैतिर भयो, जन्म हुर्काइ बढाइ सबै होइन। अब थाहा पनि भएन अब कहिले कसो आउँदाखेरि खेती गरेको त देखिराखेकै हो, तर आउन चाहिँ कहिले नि आएन, जानिएन, नगरेको काम कहिले पनि गरिनँ। र मैले चाहिँ यो बारीहरू देखाउँदै थिएँ हाम्रो त्यो ब्लकको घरदेखिबाट, सानो त्यो टिन्डाको ब्लकको घरदेखिबाट यतासम्म बारीहरू छ। आज त्यो सबै रोपाइ गरेको। यो बिचको बाटो चाहिँ हामीले नै बाटो खोलेर चाहिँ घडेरी बनाएको हो कि, त्यही हामीलाई जग्गा पास गर्न नमिलेको हुनाले चाहिँ यो बाटो खोल्न परेको हो। यसमा चाहिँ जग्गा थुप्रो नै काटिएछ हाम्रो है। र त्यसपछि भोलिपल्ट बिहान म घरमा आइसकेको छु। आज चाहिँ हो गुरु पूर्णिमा, आइतबारको दिनको भिडियो देखाएको छु। यतिखेर त लगालग श्रावण महिना लागेदेखिबाट व्रतको व्रत परेको परै छ कि मेरो लगातार व्रत परिरहेको छ। अस्ति ठुलो एकादशी, योभन्दा अगाडि बुधबार व्रत, त्यसभन्दा अगाडि मङ्गलबार व्रतै भइहाल्यो, त्यसपछि आइतबार, सोमबार, मङ्गलबार, यो पालि त 3 दिनसम्म लगातार व्रतै व्रत पऱ्यो कि। गुरु पूर्णिमा भएको, पूर्णिमाको व्रत त होइन मेरो, तर गुरु पूर्णिमा अब वर्षमा एकचोटि आउँछ भनेर व्रत बसिहालेँ। अहिले चाहिँ घरमा आइसकेकी छु है। गुरु पूर्णिमाकै दिनको भिडियो देखाइरहेकी छु। बिस्ताराहरू चाहिँ मैले सबै उठाइदिइसकेको छु र यो फुलहरूमा चाहिँ पानी राखिदिन लागिरहेको छु कि मैले, किनभने मोइस्चर कति छ भनेर हेरिरहेको थिएँ, सुकिसकेको रहेछ एकदम धेरै पानी पनि होइन, फेरि पानी राख्दै राखेन भने पनि अब सबै सुक्छ नि त। र यहाँ चाहिँ मैले सबै पानीहरू चाहिँ गमलाहरूमा राखिदिइरहेकी छु होइन। अनि मजाले नै पानी राख्थेँ किनभने राम्रैसँग सुक्या रहेछ कि पुरै माटो त सुक्खा भइसकेको रहेछ है। धेरै सुक्खा भयो भने पनि माटो फेरि यसमा कमिलाहरू लगाइदिन्छ कि जरा जम्मै बिगारिदिन्छ नि त। यो बल्ल राम्रोसँग बाहिरको सबै पातहरू चाहिँ ओइलिएर सुकेर झऱ्यो। अहिले नयाँ पातहरू चाहिँ एकदमै राम्रोसँग पलाइरहेको छ है भित्रपट्टिको नै। यो बाहिर राखेको र भित्र राख्ने प्लान्टहरू चाहिँ यसरी छुट्टिने रहेछ कि बाहिरको प्लान्टहरू चाहिँ पुरै त्यो पातहरू सुकेपछि नयाँ पात आउँदो रहेछ भित्र ल्याइसकेपछि, बल्ल त्यो चाहिँ राम्रो भएर बसिराख्दो रहेछ है। अनि यता यो भर्याङको साइडको प्लान्टहरू पनि मैले यसमा पनि सबैमा पानी चाहिँ मैले राखिदिनै सकेकी छु है। अनि नुहाइ धुवाइ मेरो सकिसकेको छ अहिले। र यो भगवान्को भाँडाहरू चाहिँ केही केही माझेर मैले चाहिँ भित्र लगि नै सकेको छु है। र यो चाहिँ केही केही बाँकी नै छ, यसलाई चाहिँ मैले माझेर माझमुछ गरेर एकदमै चमक्क चम्काइसकेको छु होइन। र मैले चाहिँ जल भरेर एकदमै ठिक्क पारिदिइसकेको छु होइन। अनि यो माथिको यो किचन टप काउन्टरलाई पनि मैले पुसपास गरिदिएँ। माथिको मेरो किचन भान्साघर हो कि यो चाहिँ है, अब खासै युज चाहिँ हुँदैन, कोही कोही बेला पूजाआजा गर्दाखेरि प्रसादहरू चाहिँ बनाउन मैले यहीँ बनाउँछु। अब यसलाई चाहिँ मोडलर किचन एकदमै राम्रोसँग बनाउँछु भनेर सोचिरहेको छु। हेरौँ अब कहिलेसम्म हो, भन्न त भनेरै बनायो, सोचेरै बनायो होइन। तलको चाहिँ मेरो नन मोडलर किचन हो नि त। अब तलको त्यो फेरि नन मोडलर भयो भने मलाई चाहिँ एकदमै मनपर्छ कि मेरो किचन। अब रङ अरू चाहिँ मैले एकदमै सामान्य सिम्पल रङहरू लगाएको छु, किनभने नानीहरू बच्चाहरू सानसानै छ, भित्तामा केर्ने अनेक थोक गर्ने बच्चाहरूले कति फोहोर बनाउँछ नि त, त्यही भएर मैले त्यस्तो कलर लगाएको। पछि चाहिँ कलर चेन्ज गर्छु मैले, बच्चाहरू अलिकति हुर्किसकेपछि, बुझ्ने भइसकेपछि। तर त्यो किचन चाहिँ मलाई नन मोडुलर भए पनि असाध्यै मनपर्छ। मेरो किचन चाहिँ ठुलो छ फराकिलो अरूभन्दा पनि होइन, एकदमै मजाले काम गर्न सजिलो हुन्छ कि त्यसमा चाहिँ। र अहिले चाहिँ म मन्दिरमा आइसकेको छु, भगवान्हरूलाई चाहिँ फुलले मैले सजाइरहेकी छु। यही बिचमा हजुरहरूलाई एउटा कुरा अनुरोध पनि गर्छु, हजुरहरू कोही मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न च्यानललाई प्लिज नबिर्सनुहोस् होला। च्यानल थोरै भए पनि मन परिरहेको छ भनेदेखि है, 1 वर्ष 1.5 वर्ष भइसक्यो लगातार कन्टिन्यू भिडियो मैले अपलोड गरिरहेको छु होइन, यहाँहरूले मन पराइदिनुहुन्छ भनेर नै मैले पनि आफ्नो मेहनत देखाइरहेकी छु है। थोरै भए पनि मन परिरहेको छ भने आजसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन, च्यानल हेरिरहनु भएको छ, मन परिरहेको छ भनेदेखि प्लिज सबैजनाले चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोस् होला है अगाडि बढ्नको लागि। र यहाँनिर चाहिँ मैले भगवानको आज गुरु पूर्णिमाको विशेष पूजा मैले गरेकी छु र मैले भगवानलाई फुलै फुलले यतिखेर सजाउने काम गरिरहेकी छु। र बर्खे फुलहरू यही नै हो, घन्टी फुलहरू होइन, तर एकैछिन हेर्नको लागि यो फुल राम्रो त राम्रो नै हुने, एकछिन पूजा गर्नको लागि, तर चाहिँ मैले 2-4 घन्टापछि चाहिँ सबै हटाइदिन्छु कि। अब बेलुकासम्म यत्तिकै राख्यो भनेदेखि त यो सबै मूर्ति भाँडाहरू सबै ड्यामेज बनाइदिन्छ, यो फुलले कालै बनाइदिन्छ कि। घन्टी फुलको यो चिजै यस्तै खालको, बेलुकासम्म सबै ओइलाउने के, त्यही भएर मलाई यो फुलहरू चाहिँ खासै अब काम चलाउ त गर्छु, तर त्यति मन चाहिँ मलाई पर्दैन है। पूजा मेरो सुरुवात भइसकेको छ अहिले।
आरती साई बाबा तुम देवादि देवा, देवादि देवा, आरती साई बाबा। ओम सत्यनारायण नारायण नारायण ओम, ओम जय सद्गुरु देवा। गुरु महिमा गाओ, हरि महिमा गाओ, गुरु महिमा, गुरु महिमा।
अनि यहाँ चाहिँ मेरो पूजापाठ गरेर सकिसकेको छु मैले होइन। आज गुरु पूर्णिमाको पूजा मेरो यहाँनिर सकिसकेको छ है। मन्दिर मैले बन्द गरिदिइसकेको छु र यही घरको यस्तै दिनचर्या लखराखुरु खत्राङ खुत्रुङ कामहरू चाहिँ मैले आफ्नो एउटा सानो सानो भिडियो बनाएर हजुरहरूको अगाडि ल्याउने गरेकी छु। मन चाहिँ पराइदिनुहोस् होला, फेरि पनि भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोस् होला है। र म चाहिँ आफ्नो काममा सुरुवात भइसकेको छु, लागि परिरहेको छु होइन। यो पोछा चाहिँ मैले लगाएको थिइनँ, मन्दिर त मैले बिहान नै सफा गरिदिइहालेको हो, बढारेर बस छोडिदिएको थिएँ बाहिर, पोछा चाहिँ मैले लगाएको थिइनँ। अहिले चाहिँ पोछा लगाइदिइरहेको छु, भित्र पनि लगाएको छैन, पहिला बाहिर लगाएर सकेर बल्ल भित्र जानु पर्ला भनेर। अनि एक सुर हुन्छ नि त, बाहिरको सकेपछि भित्र एक सुर हुन्छ, त्यसपछि आनन्दले चिया सिया पिउँछु भनेर बाहिर मैले सबै सकेर अहिले चाहिँ अगाडिको बाल्कनी पनि मैले सफा गरिसकेको छु र माथिको पनि मैले लगभग सबै कोठाहरू पोछा लाएर मैले सकि नै सकेको छु है। अब हाम्रो त यहाँ अब चलन छैन काम गर्ने मान्छेलाई होइन बोलाउने, यस्तो उस्तो सफा गर्न लाउने, अब त्यस्तो खास भन्यो भने त्यस्तो खालको मान्छेहरू पनि पाइँदैन के हाम्रो नेपालमा, किनभने अब सानो सानो कामको लागि पनि सबै मान्छे विदेश नै दौडिराखेका हुन्छ। अब यस्तो टाइपको कामहरू गर्नको लागि त उयो हस्पिटलले त अहिले नपाएको अवस्था छ होइन, स्कुलहरूमा अब नपाएको अवस्था छ, घर घरमा पाउने त कुरा नै भएन, पाइँदै पाइँदैन कि। यो कस्तो अब विडम्बना भन्ने कि के भन्ने, अब कहिले धान रोप्ने खेताला पाइँदैन हेर्नुहोस्, यतिखेर नपाएर अहिले धानको रोपाइ खेताला नपाएर यति यतातिर सर्यो, श्रावणसम्म सर्यो होइन, धकेलियो, नत्र भनेदेखि असारमै रोपिने धान हो नि त। खेतालाहरूको कमी, जनहरूको कमी यस्तो छ। अब विडम्बना नै त होला नि यो भनेको होइन त। अब सानोभन्दा सानो काम गर्नको लागि पनि देशमा युवा नै छैन सबैभन्दा पहिला कुरा। अब घरको काम त जसोतसो अब हाउसवाइफहरू हामीले गर्नुपर्ने कामहरू हामी आफैले नै गरौँला होइन, बारीको कामहरू अब धेरै धेरै जग्गाहरू हुनेहरूको लागि कति अप्ठ्यारो छ, कति गाह्रो छ, कति साह्रो छ भन्नुहोस्।
एकजनाले गर्ने कुरा पनि होइन। अब स्कुल स्कुलमा आजभोलि चाहिँ टिचरको कमी भइसक्यो, टिचरहरूको अभाव भइसक्यो। हरेक टिचरहरू चाहिँ अहिले चाहिँ प्रोसेसिङमा छ। यङ युथहरू चाहिँ विदेश जानको लागि ठ्याक्क भिसा आउने बित्तिकै प्रोसेस चलाइराखेको हुन्छ, उसको भिजा झर्ने बित्तिकै बाहिर हिँडिहाल्छ। अनि विद्यार्थीहरूको भविष्य कहाँ पुग्यो, हो कि होइन भन्नुहोस् त? मान्छेहरू के को लागि खोजेर के खोज्नको लागि बाहिर दौडिरहेको छ त? अब के गर्ने बिचरा, यहाँ स्कोप नै छैन। पढे लेखेको मान्छेहरूले गरौँ भने के गरौँ, कसरी गर्ने, कहाँबाट सुरुवात गर्ने? अलिअलि भएको लगानी लगायो भने सबै ध्वस्त नै हुन्छ। कसैले आत्मदाह गर्नुपर्ने स्थिति देशमा यस्तो सिर्जना भइरहेको छ होइन। पढे लेखेपछि स्कोप छैन, अनि बाहिर नगएर के गर्ने? अनि उनीहरूको जान परिवार हुन्छन्, पाल्नको लागि अब ठाउँ हुँदैन होइन। हरेक कुरा गर्नको लागि पैसै चाहियो सबैभन्दा पहिला। गाह्रो छ नेपालमा त बाँच्न। अब यस्तै भइराख्यो भनेदेखि त नेपाल कसरी नै अगाडि बढ्छ जस्तो लाग्छ कि मलाई अब यो देशको स्थिति देखेर। हेर्नुहोस् त, अस्ति भर्खरै त्यत्रो दुईटा गाडी चाहिँ त्रिशुलीमा खस्यो होइन, 65 जना अब लास कता कता के के भयो सबै अझैसम्म फेला पारेको छैन। गाडी कतातिर फेला पार्यो, इन्डियातिर लासहरूको के के भयो, अब सतीगति भयो कि भएन, पहिचान भयो कि भएन, केही थाहा छैन के। हेर्नुहोस् अब यस्तो विडम्बना, कोही कोही चाहिँ अब विदेशको लागि हिँडेका पनि युवाहरू रहेछन् होइन। अब विदेश हिँडेको युवा अब उसले चाहिँ आफ्नो जीवनै छोडेर चाहिँ कहाँ पुग्नु पर्यो, के भइरहेको छ मान्छेहरू है। र भ्लगमा कुरा गर्दा गर्दै मैले एउटा कुरापट्टि लगेँ होइन। र मैले चाहिँ यो सबै आज चाहिँ धुलोहरू पनि झार्दिन लागिरहेको थिएँ। खासै त्यस्तो साह्रै फोहोर त होइन, अलिअलि यो पानसहरू, यो पितलको भाँडाहरू चाहिँ अलिअलि धुलो भएको जस्तो अब माझ्नै पर्ने भइसकेको छ यिनीहरूलाई। अब चाडबाड आउने आउने बेलामा माझ्ने हो, अहिले चाहिँ माझ्दिनँ होइन। एकदमै धेरै लक्ष्मीनारायण यो पानस पनि एकदम धेरै मनपर्छ मलाई है। र यो सिसाहरू पनि सबै पुसपास गरिदिएँ। अनि यो सिसाको भित्रभित्र चाहिँ अलि पुस्न नमिलेर अलि दाग धब्बाहरू कति गाह्रो गरी पुसेँ कि पुस्नलाई। अब सबै क्यामेरामा त अब लिन काम देखाउनलाई अलिकति सम्भव पनि हुँदैन, गाह्रो हुन्छ नि त। र यो बाबाको यो किताब पनि मैले उहीँ शिरडी गएको बेलामा मलाई पण्डितजीले दिनुभएको थियो है। र यो सबै पुसपास गरेर घरहरू सबै तलदेखि माथि सफा गरेर त मैले सकिसकेको छु। माथिबाट तलसम्म सफा गर्दाखेरि आफ्नो त हालत पुरै खराब हुन्छ, पुरै शरीर तलदेखि माथिसम्म फेरि अर्कोचोटि पसिनाले पुरै नुहाइसके जस्तो कि भिजिसके जस्तो, कपाल राम्रोसँग सुकेकै थिएन, त्यसमाथि पसिनाले पुरै भिजाइदिइसकेको छ है। कपडा पुरै भिजिसकेको छु भित्रभित्र एकदमै, झन् त्यो चिसो के पसिनाले पनि भिजाउँछ नि त मजाले भित्रभित्र त। गर्मी चाहिँ उखुम औडा गर्मी नै छ कि एकदमै धेरै है। र अहिले चाहिँ बच्चाहरू मेरो दुईटा घरमा आइसकेका छन्, तिनीहरूलाई चाहिँ अब आज गुरु पूर्णिमा, भोलि फेरि सोमबार, पर्सि फेरि मङ्गलबार लगातार व्रत छ। लसुन प्याज त मैले केही नै बनाउँदिनँ। बिहानको चाहिँ भुजा पनि उब्रेको छ, त्यो आलु सालु काटेर मैले ठिक्क पारेर राखेको छु, मैले चेन्ज चाहिँ गरेँ होइन। धेरै गर्मी भएको भएर पुरै भिजिसकेको थिएँ। यही आलु राखेर मेथी मात्रै फुराएँ मैले, यसैलाई चाहिँ भुजा राखेर पटर पटर भुटभाट गरेर आजको बच्चाहरूलाई चाहिँ खाजा यही नै हो है। आजको मेरो अझै धेरै तामझाम पनि अब आफ्नो लगातार व्रतको व्रत छ, के को तामझाम गर्न सक्ने भने यति काम तलदेखि माथि सफा गर्दा आफ्नो हावा पुरा टाइट भइसकेको छ यहाँ। अनि यो भात मैले भुटिदिइसकेको छु, केटाकेटीको खाजा मेरो आजको यही नै हो। र बाबुलाई चाहिँ मैले दिइसकेको छु, नानीलाई पनि मैले दिएँ होइन। उसले चाहिँ आफूले नै खाने भनेर झगडा गरेर अब त्यसलाई छोडिदिउँ भनेदेखि त्यो घरभरि जुठै जुठो फैलाएर यहाँ हेरिसक्नु हुँदैन, दिनभरि लाएर आफूले सफा गर्नु छ। कति मजा के उनीहरूलाई चाहिँ फोहोर गर्नको लागि। अनि म खुवाइदिन्छु भनेको कति बेर झगडा गरी बल्ल बल्ल फकाएर त्यसलाई खुवाइदिएँ होइन। अनि त्यसले खाएपछि एकछिनपछि त्यो सुती। र अहिले चाहिँ मैले एकैचोटि बेलुकाको खाना बनाइरहेकी छु होइन। बेलुकामा चाहिँ मैले सागलाई भुट र यतापट्टि चाहिँ म खाना पनि बसाइदिइहाल्छु होइन। बेलुका चाहिँ मैले रोटी खान्न, भातै खाने हो, किनभनेदेखि भोलि पर्सि लगातार 3 दिनसम्म व्रत छ, रोटी खायो भने गाह्रो पनि हुन्छ है। तरकारी मेरो घिरौँला, भेडे खुर्सानी, भिन्डी मिक्स गरेर आलु नराखिकन, लसुन प्याज मसला केही नराखिकन बनाएको तरकारी हो है। र दाल मासको दाल बनाएको छु, मुसुरो आज खानेकुरा भएन। र आजको बाबुलाई मैले खाना पस्किदिएको छु। आजको एकदमै मेरो सिम्पल खाना तयार भइसकेको छ है, व्रतको खाना। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सनुहोस् होला, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनुहोस् होला। च्यानल थोरै भए पनि मन परेको छ भने प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् होला। आजको लागि भने यो भिडियो यहीँ बन्द गरिदिन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।